दर्शकवृन्द नमस्कार, म लोकेन्द्र बोहरा। गगन थापाको बन्दुक रवि लामिछाने फसे र सुपारी कसले दियो र प्रहरीकै भएकै अड्डामा, भएकै कार्यालयमा, भएकै कारागारमा एकजना युवकको मृत्यु भएको छ। आखिर ती युवकको कसले के गरे, आखिर सुपारी कसले दियो, गगन थापाको बन्दुकमा रवि लामिछाने किन फसे, गगन थापाको बन्दुकले गर्दा रवि लामिछाने के कारणले फसे भन्ने विषयमा चाहिँ आज विशेष चर्चा गर्नेछौँ। र आजको विषयमा हामी गगन थापाको बन्दुकमा रवि लामिछाने किन फसे र त्यही कारागारमा जेलभित्रै एक पुरुषको मृत्यु भएको छ, ती पुरुष को हुन्, के हुन् र ती पुरुष कसरी मृत्यु भयो, कसले सुपारी दियो, आउनुहोस् यी यस्तै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। तसर्थ आउनुहोस् सुरु गरौँ। हाम्रो देशको गृह मन्त्रालयमा अहिले मन्त्री बनेका छन् रमेश लेखक। रमेश लेखक आएदेखि नै हाम्रा धेरै समस्याहरू समाधान हुन सकिरहेका छैनन्। जसलाई जेल कोच्नु पर्ने हो त्यो मान्छे बाहिर छ भने जसलाई बाहिर बसाल्नु पर्ने हो त्यो मान्छे भित्र छ। रवि लामिछाने जस्ता निर्दोष व्यक्तिलाई अहिले रमेश लेखकले राजनीतिक प्रतिशोधका साथमा जेलमै बसालिरहेका छन्। अदालतले आदेश दिए पछि पनि करिब 69 दिनपछि अड्डा सारबारे एक्सन लियो। जब धेरैले विरोध गर्न थाले, धेरैको विरोधमा फस्न थाले गृहमन्त्री रमेश लेखक र त्यसपछि अड्डासार ललितपुरको नक्खु कारागारमा गरिएको छ। ठ्याक्कै अदालतले 69 70 दिनभन्दा अगाडि नै रवि लामिछानेलाई अड्डासार गराइदिनुपर्छ, काठमाडौँ कारागारमा अड्डासार गर्नुपर्छ र गराउने आदेश दिएको थियो। र कानुनमा पनि यदि अभियुक्तले कारागार सरुवाको कुनै माग राख्छ भने त्यसलाई स्वतः मान्यछ भनेर कानुनमा पनि लेखिएका छन्। तर कानुनका बुँदाहरूलाई पालना नगरिकन गृहमन्त्री रमेश लेखकले भने अड्डासार नगरेको थियो अहिले 70 दिनसम्म। र त्यसपछि अस्ति मात्रै कृष्ण जन्माष्टमीको दिन मात्रै रवि लामिछानेलाई रूपन्देही कारागारबाट नक्खु कारागार ललितपुरमा राखिएको हो। र त्यो सँगै अहिले गृहमन्त्रीको लापरवाही र दुई तिहाई सरकार छ, काङ्ग्रेस छ र काङ्ग्रेस र एमाले मिलेर गठबन्धन मिलेर अहिले दुई तिहाई सरकार बनिरहेको छ। जस्तै गगन थापाले रविलाई फसाउन खोजेका थिए, केपी शर्मा ओलीले प्रचण्ड लगायतका प्रचण्डले अहिले साथ दिइरहेका छन् भने त्योपालि प्रचण्डै कारणले फसेका हुन् रवि लामिछाने र देउवाले पनि रविलाई फसाउनको लागि निकै ठुलो चाल खेलिरहेका छन् भने अहिले सबैभन्दा ठुलो एक्सन त अहिले गगन थापाको बन्दुकको गोलीले अहिले रवि लामिछाने स्वतः फसेका छन्। गगन थापाको एउटा बन्दुकको चालले गर्दा रवि लामिछाने अहिले जेल जीवन कटाउनु परिरहेको छ, जेल जीवनमा बिताइरहनु परिरहेको छ। आखिर अहिले जेलभित्रै एक पुरुषको मृत्यु भएको खबर आएको छ। जेलभित्रै एकजना युवक या अभियुक्त हुन्, उनी अभियुक्त नै जेलको कारागारमा राखिएको थियो र कारागारमा राख्दै गर्दाखेरि ती व्यक्तिको मृत्यु बनिरहेको छ, मृत्यु भएको छ। दर्शक, एउटा कारागारलाई एउटा जेल सरह होइन कि एउटा मरणासम्म हुने गरी त्यहाँ राख्नु हुन्न कि एउटा जेललाई, एउटा कारागारलाई सुधारमा उन्मुख बनाउनु पर्छ, एउटा सुधार गृह जस्तै जेललाई पनि कारागारलाई पनि बनाउनु पर्छ भन्ने माग रहेको छ। किनभने जेल जाने भनेकै किन, के का लागि हो? कुनै व्यक्तिले अपराध गरेको छ, कुनै व्यक्तिले निर्दोष पनि जेल पुगेका छन् भने ती व्यक्ति र अपराधी जुन पनि व्यक्ति त्यहाँ जेलमा पुगेका छन्, जो जस्ता व्यक्तिहरू जेलमा गएका छन्, ती व्यक्तिहरूलाई सुधार गर्नको लागि जेल बनाएको हो। सुधार उन्मुख हुनको लागि जेलमा राखिएका हुन् र राखिँदै गर्दाखेरि जेल त जेलै जस्तो बनाउनु पर्छ, जेल जीवन कष्टकर बनाउनु पर्छ, जेलमा सुधार्ने मौका होइन कि झन् डिप्रेसन गएर, झन् मानसिक टर्चरहरू भएर, मानसिक तनावहरू भएर झन् झन् जेललाई मरणासम्म हुने गरी त्यहाँ बसोबास गरिरहेका हुन्छन्, राखिरहेका हुन्छन्। त्यहाँ कैदीहरूको त्यो घेराबन्दी क्राइटेरियाभन्दा बढी कैदीबन्दी राखिन्छन् कारागारमा, जेलमा भने त्यस्तो कारागार के को लागि आखिर? आखिर जेलमा राख्ने के को लागि? यदि जेलमा राख्नु नै छ भने त्यहाँ सच्याउनको लागि राख्ने हो, त्यहाँ सुधार गर्नको लागि राख्ने हो।
अब यो काम अपराधी काम अब नगरोस् भन्नको लागि राख्ने हो भने कुनै निर्दोष व्यक्ति पनि त्यहाँ कारागार र जेलमा पुगेका छन् भने ती व्यक्तिले अझ सच्चिने मौका दिने नै हो। हामीले यस्तोमा पर्नु नपर्ने रहेछ भनेर सुधार गर्नुपर्ने जेल र कारागारमा भने अहिले मृत्युको एउटा घर बनिरहेका छन्, मृत्युको कोठाहरू बनिरहेका छन् कारागार र जेल। त्यसैले हामीले सबैले बुझ्नुपर्छ कि अब जेललाई, कारागारलाई एउटा जेल जस्तो होइन कि, एउटा बन्द कोठामा होइन कि हामीले सुधार गृह जस्तो बनाउनुपर्छ जेललाई। त्यहाँ कुनै पनि अपराधीहरू त्यहाँ जेलमा गए, कारागारमा गए भने ती व्यक्तिहरू पछि आएर सुधारोस्, सुधार उन्मुख हुन् र बाहिर आउँदाखेरि कुनै व्यक्तिले अपराध गरेर भित्र गएको छ, व्यक्ति मारेर गएको छ या कुनै चोरी डकैती गरेर भित्र गएको छ भने जेलमा र कारागारमा बसिरहेका छन् भने ती अपराधीहरू सच्चेर आउन्, सुधार भएर आउन्, कुनै सिप सिकुन्। जेल जीवन हुँदै गर्दा 10-15 वर्षको अवधिमा जेलमा बस्दै गर्दाखेरि त्यहाँ सुधार हुन् र सुधार भइसकेपछि कुनै सिप सिकुन् र सिप सिकिसकेपछि त्यो चोरी डकैती लुटमार जस्ता हत्या हिंसाहरू नगरोस् भन्नको लागि जेल र कारागार बनाएको हो। तर यहाँ त हाम्रो देशमा के छ भने जेल र कारागार सुधार गृहभन्दा पनि त परै कुरा होस्, जेल जीवन मरणासम्म हुने कोठाहरू छन्। मृत्युका घेरामा र मृत्युको सामु आइरहेको छु, हामीले कालले बोलाइरहेको छ भन्ने जस्ता कोठाहरूमा अहिले कारागारमा अभियुक्तहरूलाई बसाइरहेका छन्, बसालिरहेका पनि छन्। त्यस्तै छन् हाम्रो देशका कारागारहरू, जेलहरू। त्यही भएको हुनाले रवि लामिछाने पनि रूपन्देही कारागारमा बाट हामीलाई सरुवा गरोस् र काठमाडौँ कारागारमा राखोस् भन्ने चाहेका थिए रवि लामिछाने। रवि लामिछाने 70 दिनसम्म, 69 दिनसम्म रूपन्देही कारागारमा राखियो र त्यसपछि 70औं दिनमा सिधै काठमाडौँ लिएर ललितपुरको नक्खु कारागारमा राखिएको हो। र त्यसै गरी गगन थापाको बन्दुकको गोली आखिर सुपारी कसले दियो ती जेलमा मार्ने व्यक्तिले भन्ने चर्चा पनि सर्वाधिक आइरहेको छ। गगन थापाले बन्दुक चलाएकै हुन्, त्यो गोली चलाएकै हुन्, किनभने रवि लामिछाने फसाउनुको लागि करिब 463 दिन भनौँ कि एक वर्षभन्दा बढी भइसक्यो, त्यो दिनदेखि नै रविलाई फसाउनुको लागि मुख्य भूमिका खेलिरहेका मुख्य षड्यन्त्रकार भने गगन थापा नै हुन्। र गगन थापाले रविलाई यति धेरै फसाए कि प्रमाण मसँग छ, मसँग सक्कली प्रमाण छ, मसँग अहिले प्रमाण पेश गर्छु भनेर पनि गगन थापाले धाक धेकाएका थिए र माग्दाखेरि नै झन् रविलाई जेलै कोचे र जेलै कोचेपछि कसरी माग्ने रवि लामिछाने भन्ने कुरा पनि यहाँ उब्जिरहेको छ। अहिलेसम्म कारागारमा धेरै युवकको त्यसरी मृत्यु भइसकेको छ। हामीले डाटाहरू हेर्दै गर्दाखेरि अहिलेसम्म धेरै युवकहरूले कारागारमा नै मृत्यु सहनु परेको छ, मृत्यु पनि हुनुभएका छन्। कतिपय सर्पले टोकेर मृत्यु भएका छन् भने कतिपय त्यहाँ खाना नपाएर पनि मृत्यु भएका छन्। हामीले दुई पटक त खाना पाउने प्रावधान छ, कानुन नियम र संविधानले दिएको छ, दुई पटक कारागारमा रहेका अभियुक्तहरूलाई खाना दिनुपर्छ भनेर भनिसकेको छ भने सरकारले खाना पनि नपाइने जस्ता नियमहरू लिएर आफू विरोधीहरूलाई त्यस्तै ट्रिटमेन्ट कारागारहरूमा गरिरहेका छन् भन्ने कुरा पनि आइरहेका छन्। हवस् दर्शकवृन्द, आजको थप अपडेट यति नै। हामी थप लिएर उपस्थित हुनेछौँ। तिनसम्मको लागि बिदा होला। हवस् नमस्कार,